आदरणीय दर्शकवृन्दहरू नमस्कार। म आज यहाँहरूलाई मनाङ जिल्लामा अवस्थित तलेखु झरना घुमाउन लगिरहेको छु, जुन झरना चाहिँ हाल जाडो मौसमको कारण आइसमा परिणत हुन्छ भनिन्छ। मसँगै घुम्न जानका लागि अरू तीनजना दाजुभाइहरू पनि साथमा हुनुहुन्छ।
हामी त हिँड्ने हो।
तलेखु झरना मनाङको सदरमुकाम चामेबाट पैदल हिँडेर जानको लागि करिब करिब 2.5 घन्टा लाग्छ भनिन्छ। मनाङको चिसो वातावरणमा पैदलै हिँड्न उपयुक्त ठान्यौँ हामीले। यात्रामा देखा पर्ने दृश्यहरू यहाँहरूलाई भिडियोको क्रममा देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मनाङ जिल्लामा विशेषतः बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ र साना साना ढुङ्गाहरूमा उहाँहरूकै भाषामा लामबद्ध रूपमा लेखेर राखिएको अक्षरहरू हामी देख्न सक्छौँ, जसलाई हामीले बायाँ पारेर हिँड्यो भने राम्रो हुन्छ भनिन्छ। गाईबस्तुहरू चरन क्षेत्रबाट घरतिर फर्किने क्रममा होला सायद। यस क्षेत्रमा गाईबस्तुहरू प्राय पाखा छाडा नै छोडिएको पाइयो। यो क्षेत्र उच्च भूभाग भएको हुँदा जाडो मौसममा अत्याधिक जाडो भए तापनि तराई क्षेत्रमा जस्तो तुवालो नलाग्ने भएको हुनाले गर्दाखेरि यहाँको मौसम चाहिँ यो सिजनमा अत्यन्तै सफा हुने रहेछ। साना साना ढुङ्गाहरू प्रयोग गरेर बनाइएको माने अथवा गुम्बा हामी देख्न सक्छौँ। ढुङ्गालाई खप्टै खप्टा पारेर अग्लो पर्खाल बनाइएको हामी देखिरहेका छौँ। यो पर्खाल किसानहरूले आफ्नो बालीमा गाई बस्तु नछिरुन् भनेर लगाइएको हुनुपर्छ। मौसम चिसो र सुक्खा भए तापनि यहाँको जमिनमा गहुँ खेती लगाइएको हामीले पायौँ। यहाँको पहाडहरू प्राय अत्यन्तै कडा चट्टानहरूबाट बनेको हुन्छ। अहिले हामी 2720 मिटरको उचाइमा रहेको तलेखु भन्ने सानो गाउँमा आइपुगेका छौँ। गाईबस्तुहरूलाई नुन कुँडो खुवाउनका लागि यसरी काठमा खोपेर बाटोमा राखिएको हुँदो रहेछ। घाँसलाई सुकाएर राखिएको हामी देख्न सक्छौँ। यो लेकतिर पाइने एक प्रकारको घाँस हो, जुन गाईबस्तुको लागि अत्यन्तै उपयुक्त हुन्छ यो जाडो सिजनमा। अहिले हामी तलेखु गाउँको बीच भागमा आइपुगेका छौँ। यहाँबाट हामी तलेखु झरना जानको लागि चाहिँ बायाँतर्फ सानो बाटोतिर मोडिनु पर्ने हुन्छ। साथीहरूले मलाई अलि तल पर्खिराख्नु भएको रहेछ। टेक्दै के छ खबर?
हेलो।
ठिक छ? आतुर त भएको छैन नि पुग्नलाई?
अलि अब रात पर्न लागिसक्यो।
राति हेर्दै बास बसौँला न। रमाइलोको साथ हाम्रो यात्रा अगाडि बढिरहेको छ। दोहोरी गीतमा एकाएक सबै प्रख्यात हाम्रा साथीहरू छन्। अलि लय मिलाएर भाका मिलाएर दिउँ त एक एकवटा।
खासै कलाकार त होइन है,
कलाकारभन्दा कम छैन।
टेके दाइ चाहिँ दुईवटा एल्बम निकालिसक्यो, पहिलाको भुपु कलाकार हो, हाल आएर अहिले स्थगितमा मेसिन।
स्वर पनि मिठो छ है उहाँको।
अलिकति स्वरमा टङ स्लिप भएर धोत्रो भएर अलिक छोड्नु भएको छ। अझै गाइदिनुहोस् त।
ल एउटा दिउँ।
स्वरमा अलिकति लय परिवर्तन भएको छ।
सम्झाउने बिर्स्याउने देऊ त एउटा।
सम्झना बिर्सना मायाको
यता हेरेर माथि हेरेर।
खासै स्वर त राम्रो, उकालोको थकानले यस्तो श्वास
सास बढेर।
मायाको डोरीले तिमीलाई बाँधौला, रेलको मोटर गाडीमा तिमीलाई चढाउँला।
हो, स्यास्या गरेर हो, सास बढेर, नत्र योभन्दा मिठो गाउनुहुन्छ हाम्रो टेक दाइले।
सास फुलेर गाउन गाह्रो गाह्रो भइरहेको छ।
यहाँभन्दा अगाडि पनि मैले सुनिसकेको छु उहाँको स्वर एकदम कर्णप्रिय छ, सबैले मन पराउनुहुन्छ। उहाँको स्वर पनि कुनै दिन खाली टाइम भएको बेला म सुनाउने प्रयास गर्नेछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला। दाउरा लिएर आउनुभएको छ दिदीहरूले।
हेलो, यता हेर।
गाई बस्तुहरू निस्केको त
यो मर्स्याङ्दी नदी माथिको झोलुङ्गे पुल हो। यसबाट हामी पारी तरेर जानेछौँ। हिमालबाट बहेर झरेको मर्स्याङ्दी नदी आकाश जस्तै निलो छ। दर्शकहरू, झरनामा आइस जमेको छ भन्ने हिसाबले हामी हिँड्या हो। अब सायद जम्या होला, हामीले भिडियोकै क्रममा यहाँहरूलाई देखाउने नै छौँ। म चाहिँ अहिले एक्लै छु, साथीहरूले छोडिसक्नु भएछ। म चाहिँ किनभनेदेखि भिडियो खिच्दै आएको हुनाले गर्दाखेरि अलिकति ढिलो भएको हो, तैपनि म साथीहरूलाई भेटाइहाल्नेछु। हाम्रो जुम्लेली भाइ एक्लै लखर लखर हिँडिराख्नु भएको छ। ठिक छ नि बिरो भाइ?
हजुर हजुर, एकदम ठिक छ।
ल। लोट सल्लाहको पातहरू अगाडि बाटोमा झुकिरहेको हामी देख्न सक्छौँ। यसको पातबाट क्यान्सर रोग निर्मूल पार्नको लागि औषधि बनाइन्छ भनिन्छ। यस क्षेत्रको हावापानीमा विशेष गरेर सल्लाह प्रजातिकै वनहरू बढी पाइन्छ। यो धुप्पी सल्लाह प्रजाति हो, पूजाआजा गर्दा धुपको लागि प्रयोग गरिन्छ। यो ठिङ्गुरे सल्लाह प्रजाति हो, यो काठको लागि विशेष गरेर प्रयोग गरिन्छ। यो गोब्रे सल्लाह प्रजाति हो, यो पनि प्राय काठकै रूपमा प्रयोग गरिन्छ। यो झुले सल्लाह प्रजाति पातहरू झुलिरहेको हामी देख्न सक्छौँ। झरना आइपुग्न कति टाइम लाग्छ भनिदिउँ त साथी हो?
लाग्छ 15 मिनट।
अझै 15 मिनट? ल
15 मिनट।
सूचना निकाल्नु पर्ने भयो अबदेखि।
यति पैसा आयो। ए सीमाञ्चल के आउनु भएको थियो? गाडी निक्ल्यो। सबै छ त्यो 7000को
हेर्न सक्नुहुन्छ लेकाली रुख पुरै झ्याउ पलाएको छ। ल हेर्नुहोस् दर्शक दिनहरू, यहाँहरूले हेर्न सक्नुहुन्छ एकदमै बाटो घना जङ्गलबाट छ, पुरै सल्लाहघारी कालो छ। यहाँ भालु आउँछ कि भन्ने पनि डर छ। यस्तो जङ्गलमा प्रायः भालु बस्छ अरे। त्यही पनि हामी एकदम उत्सुकताको साथ हिँडिरहेछौँ। साथीहरू लखर लखर कुदिरहेछ। अब भने हामी लगभग झरना आइपुग्न लाग्यौँ। बाटो अलि भिरालो रहेको छ। फेरि पनि यहाँहरूलाई स्वागत छ। झरनाको विशेषता चाहिँ के भनेदेखि जाडोयाममा जम्मा हुने र गर्मी सिजन सुरु भएपछि पग्लने यसको विशेषता हो। र यो झरनाबाट बगेको जुन पानी छ, म रहेको मुनिबाट चाहिँ बगिरहेको छ। तर मौसममा केही परिवर्तन आइसकेको हुनाले गर्दा हामीले अपेक्षा गरे जतिको झरना जाम भएको हामीले पाउन सकेनौँ। केही मात्रामा जाम भए तापनि पानी पनि बगिरहेको हामी देख्न सक्छौँ। माथिपट्टि आइस जम्ने र मुनिपट्टिबाट पानी बाहिर निस्कने रहेछ। पानी यसरी मुनिबाट आएर तलतिरबाट बाहिर निस्कने रहेछ। अब यो पानी बाहिर गइसकेपछि मर्स्याङ्दी नदीमा मिसिन्छ। अत्याधिक चिसो समयमा यो झरना यसरी पूर्ण रूपमा बरफमा परिणत हुने रहेछ। तर यो पल्ट हामीले यस्तो दृश्य पाउन सकेनौँ। यात्रा के कस्तो भयो, तितो पिरो अमिलो, साथीहरू ल बताइदिउँ।
एकदम रमाइलो भयो साथीसँगीहरूसँग।
विशेष त हाम्रो टेक दाइ आज अब धेरै समयपछि हामीसँग आउनुभएको, त्यही भएर एकदम खुसी लाग्यो।
टेक्दै
हामीलाई एकदम रमाइलो लागेको थियो। वनको तस्करीहरूलाई खोज्न हिँडेको थियौँ है। त्यो त अब माटो साटो पनि लाग्दा पनि हामी
तर खै केही सबुत भेटाउन सकिएन है।
केही सबुत भेटाउन सकिएन साथी है।
छोटो यात्रा लामो सम्झना भयो हामीलाई।
त्यहाँ तिन थरी भएको थियो।
ए 3 थरी भयो।